पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई कन्जुसाइ नगरिकन लाइक अनि सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्नुको लागि यस भिडियोभन्दा तल दिएको रातो बटनमा लेखेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला। पोल्ट्री क्षेत्र धराशायी बन्दै गइरहेको अवस्था छ। खोरखाली भएका किसानहरूले पुनः चल्ला हाल्न सकिरहेको छैन नै। काठमाडौँमा कुखुरा रेट घटेर 170 सम्म कायम भएको छ। अझ तराईमा त 120, 25, 10 सम्म पनि कारोबार भएको भन्ने हामीले सुनेका छौँ। चिसो बढ्न थालेको छ, तराईतिर शीतलहर पनि चल्न थालिसकेको छ। चिसोको कारणले गर्दाखेरि कुखुराको वृद्धि दरमा पनि असर गरिरहेको छ। सोचेको जस्तो चाँडो कुखुरा वृद्धि हुन सकिरहेको छैन। विभिन्न भोजखाज, पिकनिकहरूको सिजन पनि भएकोले केही हदसम्म खपत बढेको छ। बजारमा ठुलो कुखुराहरू सकिँदै गइरहेको छ। तसर्थ किसानहरूको लागि खुसीको खबर, 2076 पुसको 4 गतेदेखि लागू हुने गरी कुखुराको रेट वृद्धि गरेको छ। राष्ट्रिय कुखुरा व्यवसाय सङ्घले जिउँदो ब्रोइलर कुखुराको रेट रु 20 ले वृद्धि गरेको छ। यो रेट 2076 पौष 4 गतेदेखि लागू हुनेछ। आशा गरौँ भविष्यमा अझै रेट बढ्दै जानेछ अनि किसानमा एउटा आशा जगाउँदै जानेछ। यस्तै यस्तै खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्ते।